वरिपरि चमेली राखेर नाच्दै बस्न पल्केको छ।
चमेली यहाँ आऊ। मलाई यहाँ जाडो भयो, यहाँ बस।
अनि त्यहाँबाट कहाँबाट त्यो संसद भवनमा टिक्न सकुन् त भनेको।
त्यो सब्जेक्ट पढ्नै मन छैन, तर सबैले होइन तैँले यही पढ्नै पर्छ भनेर जबरजस्ती घिसारेर क्लासरुममा लगेर बसाइदिएको जस्तो लाग्छ कि मलाई आजभोलि हाम्रो हर्क साम्पाङलाई देखेर। बिचरा आफूलाई पढ्नै मन छैन, त्यहाँ बस्नै मन छैन होइन। त्यहाँ गइसकेपछि मान्छेले सोध्छ नि त, आज म टाउको दुख्यो भनिदिउँ क्या हो, अनि झोला बोकेर बाहिर निस्क्यौँ, आज सर आएन, आज सर आएको छैन भनिदिन्छु, झोला बोकेर निस्किदिन्छु, आज मेरो पेट दुख्यो भनिदिन्छु, झोला बोकेर निस्किन्छु। क्लास बङ्क गर्ने क्या, अब कसरी हुन्छ, क्लास त स्किप गर्नु पर्यो, बस्नै मन छैन नि त। साम्पाङलाई जनता देशको माया नै छैन कि बालेनले कहाँनिर के काम गर्छ, कहाँनिर के कुरा बिगार्छ र अनि म यसको खेदो खन्छु भनेर लागि परेको पहिल्यैबाट हो होइन। साँच्चै नै मनैबाट देशको भलो चाहने त राम्रो कुराको पनि तारिफ गर्छ नि त। अहिलेसम्म राम्रो कुरा त मैले एउटा पनि सुनेको छैन। अनि जबरजस्ती त्यहाँ बस्नु नै छैन क्या, तर फेरि जनताले फेरि मत जिताएर पठाइसके, फेरि अब बस्नै पर्ने छ 5 वर्षसम्म। तनाव छ क्या हर्क साम्पाङलाई पनि बिचरा। अब फेरि सोच्दै होला नि कि यति बेला घरमा फेरि भोलि पनि जानुपर्छ, के बहाना गरेर निस्किने होला, केही टाइमलाई बालेन नआएपछि उसैको बहाना गरेर निस्किन्थे कि। मान्छेको सबैको आफ्नो आफ्नो प्रब्लम छ। अब म मान्छे इन्ट्रेस्ट पनि चाहिन्छ के, मान्छेलाई इन्ट्रेस्ट पनि चाहिन्छ। जबरजस्ती ठेलेर हुन्छ, जबरजस्ती गरेर हुन्छ, इन्ट्रेस्टै छैन भने कसरी हुन्छ त्यहाँ।
धोका भयो चमेली बालेन सहरमा गयो जीवन मन्त्री हुने रहरमा। आइदेऊ छेउमा चमेली बसिदेऊ साथैमा, आइदेऊ छेउमा चमेली बसिदेऊ साथैमा, बात गरौँ अँधेरी रातैमा। ढुङ्गा बोके चमेली पानी नि ल्याए, ढुङ्गा बोके चमेली पानी नि ल्याए, मन्त्री माग्दा सांसदको पद पाए, फर्किआए चमेली आफ्नै भिरपाखामा, फर्किआए चमेली आफ्नै भिरपाखामा। जाडो भयो आऊ बस काखमा। हे हे।
जेनजी आन्दोलन दमन र जेनजी आन्दोलन सुरुवातको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आएको छ। प्रतिवेदनमा विशेष गरी अहिले जेनजी विरोधीहरूलाई धेरै राहत मिलेको छ। खरानी ग्याङ खरानी ग्याङ भनेका सबैजनाको नाम आएको छ, बाँकी कसैको छुटेको छैन। अभियन्ता, कलाकार, अहिले बनिरहेका सांसदहरू छ र विशेष गरी सत्ता पक्षका त्यतिखेरका केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ उनीहरूको पनि छँदैछ। प्रहरी, आर्मी, सशस्त्र प्रहरीको पनि छ र विशेष गरी यी जो अभियन्ताहरूको लागि सूक्ष्म अध्ययन गरेर कारवाही गर्ने भनिएको छ। रवि लामिछानेलाई त जेलबाट भागेको विषयमा कारवाही नै भनिएको छ र रमेश लेखक, केपी ओली र पृथ्वी सुब्बा गुरुङको भइहाल्यो। र यसमा इन्ट्रेस्टिङ र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बालेन शाहको नाम कतै काहीँ चाहिँ चुइँ काहीँ पनि छैन। तर सत्ता त्यतिखेरका तत्कालीन सत्ता पक्षीहरूले बालेन शाहकै नाम लिइरहने अवस्था पनि थियो र बालेन शाहलाई सूक्ष्म अध्ययन गर्नु पनि भन्ने छैन र उनलाई कारवाही त कुरै भएन, काहीँ पनि नाम देखिँदैन। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको पनि छ, ओमप्रकाश अर्याल पनि छ। अझ हुँदा हुँदा जेनजी छानबिन आयोगमा बनेको गौरीबहादुर कार्कीको शुद्ध नाम छ। उनको अभिव्यक्तिले भड्काउ भएको छैन, छ कि छैन भनेर हेरिएको छ। छानबिन आयोगले अर्कै मोड लिनेवाला छ र एउटा यो छानबिन आयोगमा पनि एउटा छानबिन आयोग गरेर अनुसन्धान गरेर कारवाही गर्ने होला। हेरौँ कस्तो हुँदैछ र तपाईँले यो आयोग पढिसक्नुभयो होला, हेर्नु पनि भयो होला, कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनुहोला।
यही हो साथीहरू हर्क साम्पाङको असली हैसियत। जसले चमेली भनेर बोलाएको सुने ती सबै वेश्यालयमा जन्मेका हुन् भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। आमा छोरी चेली सहितको परिवारमा जन्मे हुर्केकाले समली भनेर बहिनीलाई बोलाएर छेउमा बस भनेको सुने, वेश्यालयमा जन्मेकाले चमेली भनेर बोलाएको सुने। अब तिमी आफै भन, तिम्रो जन्म कहाँ भयो? होइन, एउटा देश हाँक्ने भनेको मान्छे देशको प्रधानमन्त्री बन्ने होडबाजीमा हिँडेको मान्छेको चरित्र यस्तै हो, बोल्ने शैली यही हो। मान्छेहरूले सही सुन्छन् सही बुझ्छन् भन्ने पनि त छैन नि। त्यहाँ बहिनी पनि कतै भनेको छैन, त्यहाँ समली भने पनि चमली भने पनि अब यहाँ मलाई जाडो भएको छ छेउमा आऊ भनेको सुनेपछि मान्छेहरूले ट्रोल गर्न सक्छन्, आफूले स्पष्टीकरण दिए भयो। बोल्ने मान्छेको मुख थुन्न सकिँदैन क्या। तर एउटा यत्रो पार्टीको नेता जस्तो मान्छे जसले चाहिँ देश चलाउँछु भन्छ, जसले चाहिँ प्रधानमन्त्री म हुन्छु भन्छ, त्यो मान्छेको संस्कार यही हो। तपाईँहरू जसले हर्क साम्पाङलाई नेता मानिरहनु भएको छ, तपाईँ एकचोटि आफ्नो मनलाई सोची हेर्नुहोस् क्या, तपाईँले कस्तो पात्रलाई नेता मान्नु भएको छ। अरे यार, एउटा नेता जतिको मान्छेले कसरी बोल्ने, कुन शब्दहरू प्रयोग गर्नुपर्छ। चमेली भनेर बोलाएको सुन्ने जति वेश्यालयमा जन्मेका हुन् रे। राम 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 राम, थोरै भए पनि इज्जतको ख्याल गर्न पर्दैन? कुकुरले आफूलाई टोक्यो भन्दैमा त्यो कुकुरलाई टोक्न जान पर्छ? यस्ता मान्छे भोलिका दिनमा चाहिँ माथि सत्तामा गएर देश चलायो भने यस्तो पात्रले चाहिँ कस्तो संस्कार सिकाउने हो भने क्या। मान्छेले सब हर्क साम्पाङलाई सबैले समर्थन गर्न जरुरी छैन क्या, सबैले जय जयकार गर्न जरुरी छैन, सबैले जय जयकार गर्दैनन्। भगवान गौतम बुद्धलाई त सबैले जय जयकार गर्दैनन्, भगवान श्रीकृष्णलाई त सबैले जय जयकार गर्दैनन् भनेपछि हर्क साम्पाङ को हो र सबैले जय जयकार गरिदिन पर्ने? जनतासँग जोरी खोज्ने, जनतासँग चाहिँ जुवारी खेल्ने चाहिँ यस्तो नेता कदापि पनि हुन सक्दैन। यस्तो मान्छे नेतृत्वमा गयो भने पुरै देश डुबाइदिन्छ क्या। मान्छेको खुट्टी हेरी चाल थाहा पाउनुपर्छ भन्छन् नि, हर्क साम्पाङको खुट्टी हेर्दाखेरि चाल थाहा भइसकेको छ क्या। यस्ता मान्छेले देश चलाउँछ? अब जब आलोचना आफूले चाहिँ अरूलाई विदेशी दलाल भन्छ, के के भन्छ, अरे विरोध गर्ने मान्छेले विरोध गर्छन् क्या। बालेन शाहले कहिले पनि हर्क साम्पाङलाई जवाफ फर्काएको छ? हर्क साम्पाङकै लेभलमा आउने हो भने त बालेन शाहले पनि त जे पाए त्यही हर्क साम्पाङलाई भन्न सक्थ्यो होला। ए भगवान साथीहरू, म त छक परेँ कि कुन वर्ड युज गरेको यार, त्यो आफूलाई विरोध गरेको अब कसैले चाहिँ चमेली सुन्यो होला। हर्क साम्पाङले भनेकै कुरा सबैलाई सत्य लाग्छ भन्ने छैन क्या, बुझ्नेले जसरी पनि बुझ्न सक्छ। मान्छेहरू जनताले चाहिँ ट्रोल गर्छन्, मनपर्ने मान्छेले जे गर्दा पनि समर्थन गर्छन्, मन नपर्ने मान्छेले राम्रो गर्दा पनि चाहिँ ट्रोल गर्छन्। त्यो जनताको सबैको चाहिँ प्यारो हुन सकिँदैन र सबैले चाहिँ हर्क साम्पाङलाई एकदम माया गर्नुपर्छ, हर्क साम्पाङको जय जयकार गर्नुपर्छ, यो सम्भव छैन क्या। अलिकति थुतुनो सोझ्याउनुहोस्, अलिकति थुतुनो सुधार्नुहोस्। यो तरिकाले तपाईँ त्यो राई लिम्बूलाई मात्रै पछि लाएर कसको नेता बन्नुहुने हो? तपाईँ एउटा सीमित ठाउँको नेता हुन सक्नुहोला, तर देशभरिको नेता बन्ने तपाईँको हैसियत छैन क्या। यो कुनै बोल्ने तरिका हो? कोही मान्छेले विरोध गर्यो होला, त्यो जनतासँग चाहिँ लागेर हुन्छ भने क्या, विरोधीहरूलाई त्यसरी जवाब फर्काउने हो? चमेली भनेको सुन्ने हो भने वेश्यालयमा जन्मेका हुन्। राम राम, यो तपाईँलाई झुट लाग्न सक्छ साथीहरू। तपाईँले चाहिँ उनको प्रोफाइल खोलेर हेर्नुहोस्, उनले लेखेका छन्, म चमेली भनेको सुन्ने भरे वेश्यालयमा जन्मेका हुन् भनेर उनले लेखेका छन्।
बालेन शाहलाई गाली गर्यो, बालेन शाहलाई छाडा गाली गर्यो भनेर एउटा भाइलाई पक्रेछ होइन। अब त्यो बालेन शाह भनेको सरकार चलाउने सरकार हो, ऊ नै त छाडा छ, उसले त सिकाएको नि छाडा बोल्नु। Rasapa fuck, America fuck, China fuck, India fuck, UML fuck, Congress fuck भनेर। अनि छाडा बोल्नु त अनि त्यो घन्टेको खरानी ग्याङहरूले सिकाएको हो त। अनि इन्भेस्टिगेसनमा भनिदिनु नि सिधै खरानी ग्याङले सिकाएको भनेर, खरानी ग्याङहरूले नै सिकाएको हो। अनि के को लागि इन्भेस्टिगेसन गर्ने, के को लागि अनुसन्धान गर्ने, के को लागि? तिमीहरू नै एक नम्बरको छाडा छौ त, तिमीहरूको सरकारको संसदहरू नै छाडा, तिमीहरू समर्थकहरू नै छाडा। अनि पुलिसहरूले चाहिँ के को लागि इन्भेस्टिगेसन दिनुपर्ने? के को लागि? साला छाडाको दुनियाँमा चलिराखेको छ, फेरि छाडा बोल्यो भनेर पक्रिन्छ।
हर्क साम्पाङको कति विरोध गरेको भन्छौ नि मलाई, मैले हर्क साम्पाङको विरोध गरेको होइन। यहाँ माथि देख्दैछ होला नि हर्क साम्पाङले के लेख्दैछ भनेर, बे डट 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 लयमा के भन्न खोजेको यो। यदि तपाईँहरूलाई थाहा छैन भने एकचोटि राम्रोसँग हर्क साम्पाङको यो स्ट्याटस पढ्नुहोस्। यो हर्क साम्पाङले लेख्न सुहाउँछ? हर्क साम्पाङ त एउटा संसद भइसकेको मान्छे, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो हर्क साम्पाङ। चुनावभन्दा अगाडि मै हो प्रधानमन्त्री भन्दै हिँडेको मान्छे हो हर्क साम्पाङ। चुनावभन्दा अगाडि मेरै आउँछ बहुमत भन्दै हिँडेको मान्छे हो हर्क साम्पाङ। म एक बन्छु, दुई बन्छु, तिन बन्छु, प्रधानमन्त्री नै बन्छु भनेर हिँडेको मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङ आफ्नो टोलको मात्र प्रधानमन्त्री बन्न खोजेको हो त?
हर्क साम्पाङ आफ्नो घरको मात्र प्रधानमन्त्री बन्न चाहेको हो त? यदि देशको प्रधानमन्त्री बन्न चाहेको हुन्थ्यो भने सारा नेपालीलाई इज्जत गर्नुपर्छ कि पर्दैन? सारा नेपालीलाई सम्मान गर्नुपर्छ कि पर्दैन? हर्क साम्पाङले के भनेको यो बे डट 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 लयमा भनेको के भनेको यो? मैले हर्क साम्पाङको व्यक्तिको विरोध गरेको होइन, मैले हर्क साम्पाङको यो प्रवृत्तिको विरोध गरेको। अब मलाई भन, अझै मलाई भन, हर्क साम्पाङको नाम नलिकन तैँले खाना पाउँदैनस् भनेर अझै मलाई भन, हर्क साम्पाङको विरोध नगरिकन तेरो भुँडी भरिँदैन भनेर अझै मलाई भन। यस्तो खालको स्ट्याटसले हर्क साम्पाङलाई कसले राम्रो भन्छ? त्यही हर्क साम्पाङको एक दुईजना भरौटेहरू, हर्क साम्पाङको बिहान बेलुकी गु खानेहरूले त राम्रो भन्छ नि, यसलाई पनि राम्रो भन्छ यिनीहरूले। यो कुन अवस्थामा राम्रो छ यो स्ट्याटस? लाज लाग्नुपर्ने हो कि हर्क साम्पाङलाई यस्तो लेख्नको लागि त? न उसलाई लाज लाग्छ, न उसलाई घिन लाग्छ, न उसले मैले कहिले गल्ती गरेछु भन्न सक्छ होइन, न कहिले गल्तीको अनुभूति गर्छ के। गल्ती हुन्छ मान्छेबाट, मैले गल्ती गरेँ अब आइन्दा भोलिमा चाहिँ के सुधार्छु भन्नु पनि छैन उसलाई। उसले त गल्ती नै गर्दैन। ऊ जतिको राम्रो कोही पनि छैन, ऊ जतिको भिजनेबल मान्छे कोही पनि छैन, ऊ जतिको ठुलो मान्छे नेपालमा कोही पनि छैन। फेरि यस्तो खालको प्रवृत्ति छ हर्क साम्पाङको। हो, यही प्रवृत्तिको विरोध गर्दैछु मैले। मैले हर्क साम्पाङको व्यक्तिको विरोध गरेको छैन।
चमेलीको अपार सफलता पछाडि हर्क साम्पाङले 48 बिघा काण्ड लिएर आउनुभएको रहेछ। आफ्नो कार्यकालमा मेयर हुँदाखेरि चाहिँ 48 बिघा अहिले नै जग्गा सुकुम्बासीलाई बेचेको भन्ने उहाँलाई चाहिँ आरोप लागेको रहेछ। साथीहरू सेयर गर्नुहोस् है, उहाँसम्म पुर्याइदिनुहोस् के हो वास्तविक कुरा। यसको बारेमा उहाँले केही नै स्ट्याटस नै लेख्नु भएको छैन। वास्तविक कुरा छानिदिनुहोस्। हामी यो इन्टरनेटमा देखेको कुराहरू झुटो हो या साँचो हो, हामी वास्तविक जान्न चाहन्छौँ। धन्यवाद।
घन्टे पार्टी भनेको भुक्ने मात्रै हो के, भुक्ने कुकुरले टोक्दैन भन्ने थाहा छ नि, कराउँछ मात्रै, काम चाहिँ गर्दैन। यिनीहरूले 2 महिना भइसक्यो चुनाव जितेको, हर्क साम्पाङले 2 महिनामा पुल बनाइसक्यो। यो घन्टेहरू लोन लिएर सहकारी पीडितको पैसा फिर्ता गर्दैछन् रे, अनि सुकुम्बासीलाई उठाएछन्, त्यति चाहिँ भएछ।
कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन।
भिडियो सुन्नुभयो नि, आजको संसद बैठकमा चाहिँ हर्क साम्पाङले चाहिँ हैन बैठक सुरु हुने बित्तिकै चाहिँ यसरी पोस्टर निकालेपछि सभामुखले के को लागि उठ्नु भएको हो, छोटो समयमा चाहिँ तपाईँले आफ्नो कुरा राख्नुहोस् भन्नुहुन्छ। अनि उहाँले चाहिँ अब सम्बोधन गर्दै हैन यदि प्रधानमन्त्री चाहिँ हैन नआउने हो भने चाहिँ संसदमा नआउने हो भने तपाईँ बोलाउन सक्नुहुन्न भने मलाई चाहिँ यो संसदबाट निष्कासन गर्नुहोस् हैन, निलम्बन अथवा निष्कासन यहाँबाट निकालिदिनुहोस् भनेर चाहिँ उहाँले आफ्नो अर्को थाप्नुभयो है। अनि त्यस पछाडि चाहिँ सभामुखले चाहिँ कुनै पनि सांसदले सभामुखलाई त्यसरी आदेश दिने नियम छैन भनेर भन्नुभएको छ। अब भिडियोमा, पुरै भिडियोमा चाहिँ अब मैले त्यो चाहिँ राखिनँ। सभामुख पनि कस्तो खालको मान्छे क्या, ल तपाईँ जानुहोस्, तपाईँको यहाँ काम छैन भन्दै भइहाल्थ्यो त, सजिलो थियो क्या, निस्किनु चाहिँ हुन्थेन म त्यसो भन्दा पनि कि अब उहाँले अब लिने ढिपिराखेको हो त्यो। अब हिजोको बैठक कहिलेमा म सभामुखले चाहिँ होइन प्रधानमन्त्री आउनुहुन्छ जवाब दिनुहुन्छ भनेर भन्दा भन्दै उहाँ त्यति बेला चाहिँ उहाँनिर उहाँ कतातिर चमेलीसँग उहाँ जाडो गर्मी महिना पनि जाडो भयो भन्दै हुनुहुन्थ्यो, त्यो सुन्नु भएन रहेछ कि उहाँले, त्यस्तो लाग्यो मलाई चाहिँ। प्रधानमन्त्री आउनुहुन्छ जवाब दिनुहुन्छ, हामीले चाहिँ होइन उहाँ ए आउनुहुन्छ भनेर भनिरहनु भएको थियो। आज फेरि उहाँ आएर त्यही कुरा रिपिट गरिरहनु भएको छ। उहाँ जाडो लागेको थियो एक दिन, उहाँ जाडो मेटाउनु भयो, आउनुभयो, त्यस पछाडि फेरि आएर त्यही लेने धिप्पी। अनि जाँदा हुन्छ त, अनि नआउँदा पनि हुन्छ त बैठकमा, तपाईँ उतै जाँदा भइरहेको छ, किन आउनुपर्ने भन्ने जरुरी छैन त। अनि तपाईँ आखिर संसदमा आएर पनि त्यो विकासको कुरा गर्ने होइन, त्यही प्रधानमन्त्री आएन भने लिने ढिप्पी गऱ्यो अनि झोला बोक्यो निस्किहाल्यो, त्यही त छ काम तपाईँको, अरू केही छ जस्तो लाग्दैन म त, होइन त्यति त छ। जहिले एउटै कुरा। अब त्यत्रो हिजोको अस्तिको दिनको संसद बैठकमा चाहिँ सभामुखले चाहिँ होइन प्रधानमन्त्री आउनुहुन्छ जवाब दिनुहुन्छ भनिसकेपछि फेरि पोस्टर बोक्यो उठ्यो अनि त्यही कुरा गर्यो, फेरि त्यही कुरा गर्यो, एउटै कुरा बार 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 बार। अनि अहिले त्यो जुन चमेली समथिङ के भन्ने भइरहेछ, उहाँको पार्टीको चाहिँ प्रत्येक मान्छेले स्पष्टीकरण दिइरहेछ क्या, दाजुबहिनीको सम्बन्ध थियो, किन यस्तो भनेको, किन उस्तो भनेको। दाजुबहिनीको सम्बन्ध थियो भने अथवा हो ल दा मान्यो अरे, अलिकति हुँदैन दाजु बहिनीमा पनि जाडो भयो यहाँ आएर बस के हो त्यस्तो बोल्नु मिल्छ र भने होइन। जाडो बहिनी ल बहिनी आऊ यहाँ मलाई जाडो भयो भन्नु सक्छ नि त, ओ चमेली आऊ यहाँ, अनि हाँसेको छ हे गरेर हाँसेको छ। ल त्यो समला साम्पाङ भन्ने अस्ति समानुपातिकमा परेन र रिसाएको भन्ने कुराहरू आयो होइन, ल उही उहाँै हुनुहुन्छ भने पनि यहाँ आऊ तिमी किन रिसाएको मसँग बस यहाँनिर गफ के अरे सरसल्लाह गर्नु छ भन्नु सकिँदैन। जाडो भयो यहाँ चाहिँ यहाँ आऊ, अर्को मान्छे बस्दा पनि यहाँ बस्नु नदिएर चाहिँ भइरहेछ। अनि अरूले चाहिँ स्पष्टीकरण दिँदै हिँडिरहेछन्। फेरि उहाँले चाहिँ अरूलाई चाहिँ पुरै ड्युटी दिएको रहेछ क्या अहिले, प्रत्येक मान्छेले त्यसकै बारेमा भिडियो बनाउँदै तिमीहरूलाई विकास चाहिएको छैन विरोध गर्छस् भन्छ। त्यही कुरा अर्को पार्टीको हुन्थ्यो भने तिमीहरूले आम्मामा फोटो बनाएर जोडेर रक्सी देखाएर के के गरेर गर्थ्यौ तिमीहरूले, तर धन्न उनीहरूले रक्सीहरू देखाइदिएको छैन।
हर्क साम्पाङले चाहिँ कति धेरै गीतहरू भाइरल गराइदिनुहुन्छ क्या, अनि त्यसमा चाहिँ अब सिङ्गरहरूलाई चाहिँ फाइदा हुन्छ। अस्ति पनि त्यो फुला टिप्ने भन्ने गीत मैले कहिले पनि सुनेको थिएन, उहाँले गर्दा सुनियो होइन। अनि अहिले चमेली चमेली तिमी मेरो सान्नानी भन्ने एक देव लिम्बूको गीत पनि एकदमै भाइरल भइरहेछ क्या। ठिक छ, ठिक छ, ठिक छ, सपोर्ट गर्नुहुन्छ, ठिक छ। जाडो भएको छैन मलाई चाहिँ, यत्तिको लाउँदा पनि जाडो चाहिँ भएको छैन है, तर it's not जाडो, it's hot, hot भइरहेछ होइन। अब झन् यहाँनिर चमेली आयो भने त झन् हट हुन्छ।
हर्क साम्पाङ सुकुम्बासी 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 भनेर किन 12 हात उफ्रिन्छ भनेको त कारण यो पो रहेछ। एकचोटि हेर्नुहोस् त,
मैले बुझेँ कि यो मैले बुझेँ
सुकुम्बासीको नाममा सिफारिस गर्दै गरे हर्क साम्पाङले 45 बिघा। कसरी गर्छ हर्क साम्पाङले 45 बिघा एउटा मान्छेको नाममा सिफारिस? जनताहरूले प्रश्न उठाइरहेका छन्। आमामामामा, हर्क साम्पाङ भित्रभित्र त बाहिर देखाउने दाप अर्को, भित्रभित्र त छुट्टै छुट्टै रहेछ नि त। बल्ल एउटा दुईटा काण्डहरू चाहिँ बाहिरिँदैछ हर्क साम्पाङको। एउटा हिटरवाला चमेली काण्ड त बाहिरिसक्यो, तपाईँहरूलाई सबैलाई थाहा भइसक्यो होला होइन। यो गर्मीमा पनि जाडो भयो हर्क साम्पाङलाई, चमेलीवाला हिटर चाहियो हर्क साम्पाङलाई। ए आमा, अब
कोरियामा त कुकुरको मासु खान्छ भनेको सुनेको थिएँ, यो कुकुरलाई चाहिँ किन खाँदैन के अहिलेसम्म? होइन, यसले त नि लिमिट क्रस गइसक्यो, यसले त होइन प्रतिशोधको यति धेरै हत्कण्डा अप्नाइसक्यो कि यसलाई यति भित्रबाट प्रतिशोध छ कि हर्क साम्पाङज्यूको, यसले जे पनि गर्न सक्छ भनेर देखाइसक्यो होइन।
बाटो मान्छेले मेरो घुसाइदिएछ यो यहाँ। साँच्चै ह्याकर हो कि क्या हो यो फोनको त? दादा दिँदैन त यो त नि, रिटर्न आउँछ। कम ब्याक हो यार, जरुरी छ है भाइबाट कमब्याकको एक्सपेक्टेसन छ।
यसकोमा गएर कमेन्ट गर्ने हिम्मत मैले गरेको छु एज अ ओरिजिनल आइडी, अरू कसैले पनि केही लेख्न सक्दैन, भन्न पनि सक्दैन होइन।
हेर्नु मलाई साँच्चै नै त्यसरी खतरनाकै खेल्छ होइन, यो फोनले चाहिँ मनै राख्नु भाइ।
हर्क साम्पाङज्यूलाई चाहिँ गुनासो सुनाउनको लागि गाउँघरको मान्छेहरूले बोलाइरहेछ, सुकुम्बासीले बोलाइरहेछ, उल्टै हर्क साम्पाङज्यूले यति बिघा बेच्यो भनेर यसले भन्दैछ। तपाईँहरू कस्तो चुप लागेर बस्नु भएको भनेको क्या?
यो गन गयो उनलाई त आउने यो गन चलाउनु, ऊ चाहिँ यही गनमा चाहिँ भइरहेको छ, के तर्साउनुलाई सायद उसलाई चाहिँ कन्फ्युजन भइरहेको छ।
कोरियामा भएको दाजुभाइहरू यसको रुमसम्म गएर यसलाई सम्झाउनुहोस् कि यसलाई स्टप गराउनुहोस् है। यहाँनिर त आतंक मची नै सकेको छ होइन। यस्तो तरिकाले हो भने जनता जनतामा द्वन्द्व सृजना हुन यति बेर पनि लाग्दैन क्या। यसले यत्रो भ्रमिक सूचना फैलाउँदाखेरि हामीले सबै भिडियो हेरिरहेको छौँ, त्यहाँनिर गएर हर्क साम्पाङज्यूले चाहिँ सबैजनाको गुनासो सुनिराख्नु भएको छ।
भेट्न पाएन यार, के आयो त्यो हेड मजा हान्थ्यो त, बढी बढी अर्डर दिनु भएको थियो, तर भिड्नु भयो नि कहिले हो
2 वर्ष पनि हर्क साम्पाङज्यू मेयर पदमा हुनु भएन। सुकुम्बासी आजभन्दा कति वर्ष अगाडि देखिन्छ अनि 45 बिघा नामसारी गरिदिन्छ होइन।
मैले भेट्नु पाएन अब
यसको बुद्धि के हो कि यसको किरा परेको बुद्धिलाई हर्क साम्पाङज्यूले म मेयर हुँदाखेरि त मैले यो थाहा पाइनँ भन्नेको भाग चाहिँ काटेर ठ्याक्क काटेर यसले भिडियो बनाइराखेको छ होइन।
तपाईँहरूलाई
यो कुकुरलाई चाहिँ कोरियामा गएर तपाईँहरूले भेटेर यसको मानसिक अवस्था कस्तो छ, कोरियन होइन, कोरियामा गएर पुलिसकोमा लगेर होइन यो कुकुरलाई चाहिँ किन यस्तो भइरहेको छ, यो कुकुर चाहिँ छाडा भयो, यसलाई पनि तपाईँहरूले खाने व्यवस्था छ भने खाइहाल्नुहोस् भनेर भनिदिनुहोस् क्या।
म त कहिले गर्छु ब्रेकिङहरू चाहिन्छ, फाइट चाहिन्छ, अर्डर भिडियो भोलि त्यताबाट सक्नुहुन्छ।
यो कुकुरले अति गरिसक्यो।
अहिले नै हामी फेरि हेरौँ।
अनि मलाई तपाईँहरूसँग रिस उठ्यो क्या, माटो प्रेमी, माटोको यत्रो यत्रो वक्ता हुनुहुन्छ तपाईँहरू, यत्रो भ्रमिक सूचनाहरू फैलाउँदाखेरि भोलि गाह्रो पर्छ, भोलि नराम्रो असर पर्छ।
अहिलेसम्म हजुरहरूले लाइक गर्नु भएको छैन भनेपछि लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। हो
जनताले त जे देखायो त्यही हेर्छ नि त, जनताले त जे बुझायो त्यही बुझ्छ नि त। यस्तो सूचनाहरू फैलाउँदाखेरि पनि तपाईँहरू केही बोल्न आँट गर्नुहुन्न कि तपाईँहरू पार्टीकै लागि मात्रै हो, तपाईँहरू भोलिको दिनमा ए चुनावमा जित्नुपर्छ भन्ने हिसाबले जेसुकै भन्नुहोस् भनेर हिँड्ने हो। यसरी त राम्रो होइन नि त यो त।
हामीलाई पनि आउन गाह्रो भयो कि हामीलाई पनि अब त्यो पार्टीको मान्छे हो भन्न पनि मलाई लाज लागिसक्यो क्या।
उनीहरूको गेम बनाउने मान्छे यार, देख्नु त पाउँदैन एकचोटि ध्रुव भाइको सिएमको सब्सक्राइब गरेको,
अब रात दिन नराम्रो नराम्रो कुरा, रात दिन उस्तै उस्तै, कहिले राम्रो आएको छैन होइन। कमसे कम यार एउटा चिज त गर्न एक्शन त लिन सकिन्छ नि यस्तो कुरामा, चुप लाग्नुपर्छ।
कहाँ भन्दा नि भन्दा
तर अति नै अति नै गिराएर बोल्न थालेपछि अति नै त्यो हुन्छ नि पर्सनली दुश्मनी साधिसकेपछि त गएर त्यसलाई भेट्न जानु पर्यो।
दोस्तों, स्वागत है आप सभी लोगों का हमारे एक और नए वीडियो पर।
कोरियामा तपाईँहरूले अब राख्नु भएको थिएन अरे यसलाई सङ्घभित्र, त्यो भएर यसले दुश्मनी लिँदैछ।
और आज बहुत लोगों ने कमेंट से रतन भाई के साथ
ठक्क गएर कुरा गर्नुहोस् न, यो कुकुरलाई के चाहिएको हो भनेर। यसले त अति नै गर्न थालिसक्यो कि मलाई चाहिँ कसम होला कि यो गाला यो तात्तिएर हेर्नु न, मेरो यहाँ रातो रातो भइरहेको छ यसको भिडियो हेर्ने बित्तिकै। मैले यसकोमा गएर कमेन्ट गरेको छु, हेर्नु त जानु, यसकोमा गएर मैले फेसबुकमा कमेन्ट गरेको छु होइन। अति पनि गर्नु हुँदैन क्या, यस्तो पनि गर्ने हो। कहिले चमेलीको भिडियो हालेर समेलीको भिडियो हालेर
और तो भाई लोग क्या हाल चाल, कैसे हो लोग, कैसे मेरे भाई?
मिसगाइड गरिदिएको छ मान्छेलाई, कहिले के हालेर मिसगाइड गरिदिएको छ।
ये देखिए मैंने लास्ट में ही इसी रिसर्च कर रहा था एंड जब मैंने कभी पता चला कि भाई ऐसे कुछ आपको तो बंदा इंस्टा में टैग कर देते हैं कि भाई देखो ये चीज बोलिए पीयूष जोशी भाई लिटरली बंदा लाइव स्ट्रीम कर रहा था एंड वो लाइव स्ट्रीम में पैनल यूज कर रहा था एंड लाइव स्ट्रीम पैनल यूज कर दिया था उसके आईडी पे।
अब अर्कोले के लेखिरहेको छ भने हर्क साम्पाङलाई त्यहाँबाट कुटेर खेदायो अरे, त्यो भिडबाट कुटेर खेदायो। जनताको गुनासो सुनेर चाहिँ उहाँ जनताहरूले उहाँ हर्क साम्पाङज्यू आउनु भएर चाहिँ आफ्नो सबै व्यथा पोखिरहेको छ। अनि त्यस्तो भ्रमिक सूचनाहरू फैलाएपछि हामी चाहिँ के वक्ता बन्नेको बन्ने वक्ता बन्नेको बन्ने गर्ने?
बट
यो मान्छे भयो टिकटकमा तपाईँहरू चिन्ह लगाउनुहोस्, चिन्ह लगाएर घर घरमा जानुहोस् न।
जोशी गेमिंग हाँ भाई देखते हैं पीयूष जोशी गेमिंग भाई को।
पुलिस लिएर किन जानु पर्यो?
और ये आज भी मेरा लाइव स्ट्रीम किया भाई ने, ये देखो आज भी लाइव स्ट्रीम किया, 1.5 घंटे का।
पुलिसै लिएर जानु पर्यो भने पुलिस लिएर जानुहोस्। त्यसको भिडियो पनि छ, हामीसँग सबुत पनि छ, हामीले कति भिडियो के कस्तो बनाएको छौँ भनेर सबुत पनि छ।
ये देखो 2 दिन पहले मैंने लाइव स्ट्रीम, I told you भाई लाइव स्ट्रीम प्राइवेट हो जाएगी, रीजन पहले ही पूरा लाइव स्ट्रीम को नॉर्मल कर दिया था।
टिकटक आइडी ब्यान गरोस्, फेसबुक ब्यान गरोस्, हामीसँग सबुत छ नि, हामीले गर्न सक्छौँ नि।
मेरा फोन कहाँ गया, ये देखो आपको स्क्रीन में दिख रहा होगा, ये देखो पूरा लाइव स्ट्रीम 5 घंटे 7 मिनट्स का नॉर्मल कर दिया है 2 दिन पहले।
यहाँ 5-6 जना छ, 5-6 जनालाई टार्गेट गर्नु, मुख छाड्नेको त कुरै नगर्नु। हाम्रोबाट पनि मुख छाडेको छ, उताबाट पनि मुख छाडेको छ, त्यो होइन। तर एउटा सबुतित भएको कुरा र भ्रमिक फैलाउने सूचनाको कुरा भयो भने त्यो अति नै हुन्छ क्या।
देखो एंड किसी को डाउट थी कि भाई ट्राई ट्राई नमस्ते, स्वागत छ हजुरहरू सबैलाई फोन नेपालको एउटा नयाँ भिडियोमा।
भोलिको दिनमा राजनीतिमा मान्छे पागल हुन्छ, राजनीति फोहोरी हो, राजनीतिमा बदनामी हुन्छ भने, तर बदनाम नभएको मान्छेलाई बदनाम गर्न सक्दैन कि कसैले पनि, यदि छैन बदनामी भएको भने।
सब्जेक्ट एन्ड टाइटल हेरेर त हजुरलाई थाहा भइसक्यो होला, आज म कोसँग
अब आफू नै बदनाम छ भने त त्यो बदनाम गरेपछि त उल्टै बदनाम हुन्छ।
म खेल्न जाँदैछु
तर हामीले कुनै पनि गल्ती गरेको छैनौँ भने किन जहिले पनि भोगिराख्ने भनेको क्या। यस्ता यस्तालाई यो भयो, त्यसपछि बतासे भयो, बतासेले अहिले अलिक स्टप गराएको छ मैले भनेर त्यसले अलिकति रोस्ट हान्छ, रोस्ट हान्न जसले पनि पाउँछ होइन, तर मिसगाइड कुराहरू त्यसले गरेको छैन।
धेरै भयो।
यसले मिसगाइड गर्छ, दिपेन्द्र सापकोटाले मिसगाइड गर्छ।
मैले फर्स्ट फ्री फायरको स्ट्रिम।
अनि अर्को छ त्यो ए हर्केको हली गल्ती नभएको भए तेरो हर्क साम्पाङज्यूले तहल्का पिटिसक्ने मान्छे हो। संसदमा गरेको हरकतहरू देखेको छैनस्? यिनीहरूको गल्ती छ र त चुपचाप लागेर बसिरहेको छ त। यिनीहरूको गल्ती नभएको भए अहिले यो देश नै उचालिसक्ने मान्छेहरू थाहा छ कि थाहा छैन? तँलाई त प्रयोग मात्रै गरिरहेछ, मलाई प्रयोग गरोस् नगरोस् मतलब छैन, म प्रयोग हुने मान्छे पनि होइन होइन। अनि यिनीहरूले लगाएको आरोपहरू चाहिँ के झुटो हो भने चाहिँ म सबैजना सम्बन्धित व्यक्तिहरूलाई चाहिँ भन्न चाहन्छु कि तपाईँहरूले राजनीति गरिराख्नु भएको छ भने ठिक छ, तर यो भएको नभएको आरोप लाग्दाखेरि चाहिँ हामी समर्थकहरूलाई पनि गाह्रो भइसक्यो क्या सहनको लागि होइन। कस्तो कस्तो आरोप लगाइरहेको छ, यदि हुँदै होइन भने त नकार्न सकिन्छ नि, कानुनी कारवाही गर्न सकिन्छ नि। अतिभन्दा अति 45 बिघा कसैले नाममा गरिदिन्छ होइन, अलिकति सोचेर बोल्नुपर्छ नि। यो केटाले यति कन्फिडेन्ससँग भनिरहेको छ कि अब यस्तो कुरालाई लिगल एक्सन नलिकन हामीले चुप लागेर बस्यौँ भने गल्ती हामीमा देखिन्छ, खोट हामीमा देखिन्छ। क्युआरको पैसा छ नर्मल, हामीले बोल्न सक्यौँ त्यो कुरा, किनभने जे हो सत्य तथ्य मलाई पनि थाहा छ र मैले पनि भनिरहेको छु होइन। धेरै कुरा हामीलाई पनि थाहा छैन, जानकारी हुँदैन। तर एज अ समर्थक मलाई यो कुराहरू आइराख्दाखेरि एकदमै धेरै हेडेक हुन्छ क्या, कस्तो होला कि यति साह्रो। मलाई त भन्दैछु त, मैले नगरेको कुराको यति पनि कुरा राखिदियो भने म त सात संसारै उचाल्थेँ होला क्या। त्यो भएर बिना कारण बिना गल्ती कसैले नराम्रो भनिरहेको छ, भोग्नु परिरहेको छ भने त अफकोर्स पार्टीका व्यक्तिदेखि लिएर समर्थकदेखि लिएर सबैलाई असर हुन्छ होइन। मलाई चाहिँ एकदमै चित्त बुझेन यो कुरा भयो, चमेली समेली कि चमेली समेला कि समेला दिदीको कुरा लिएर भयो होइन, त्यो कुरामा पनि बोल्नुपर्छ जस्तो लाग्छ। अनि यो कुरा जुन कुरा यसले भिडियो आधी कट गरेर हालेको छ, यो कुरामा त अब बोलेर व्यक्त गरेर पनि भन्दा पनि यसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ जस्तो लाग्छ। किनभने हुँदै नहुने कुरा गरेर पनि हुन्छ क्या। सबैलाई गरी खाने भाडा दिनुपर्छ, सबै बोलोस्, लोकतन्त्र हो गणतन्त्र भनेर हुँदैन। चाहिने कुरा बोल्नु पर्यो के, चाहिने कुराको लागि आवाज उठाउनु पर्यो के, देश विकासको लागि हिँड्नु पर्यो के, देश बेचिनु भएन के, देश पछिसम्म रहिरहनुपर्छ र हामी नेपाली गर्वसाथ नेपाली हो भनिराख्नुपर्छ भन्ने त्यस्तोतिर चाहिँ जोड दिनु पर्यो क्या। अनि यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ भ्रम फैलिरहेको छ र त्यो भ्रम पत्याइरहेको छ यो जनताले। र एकजनालाई चाहिँ लिगल एक्सन गरिसकेपछि चाहिँ बल्ल यिनीहरूको चेतनामा दिमाग घुस्छ क्या होइन। यो अब हाम्रो बालेन सरकारले गर्नुभयो नि अस्ति, त्यो एउटा अपशब्द बोलेको भरमा चाहिँ उहाँलाई पक्रेको थियो होइन, त्यसरी पक्रिन पाइँदैन। तर यस्ता सूचना फैलाउनेहरूलाई चाहिँ के गर्ने माटो प्रेमीहरूले पनि गलत सूचना फैलाइदिएको छ होइन। अब एउटा कन्टेन्टको लागि बनाइरहेको छ, लाइक हँसी मजाकको लागि गरिरहेको छ भने त्यो कुरा बुझ्न सकिन्छ। तर यो भनेको ठुलो विषय र ठुलो मुद्दा हो क्या यसले उठाइरहेको कुरा। हेर्नु त, जनताले उहाँलाई चाहिँ आफ्नो दुःख सुनाउनलाई बोलाइरहेछ, सुकुम्बासीलाई चाहिँ उचालेको कारण चाहिँ यो हो भनिसकेपछि भोलि सुकुम्बासी या तलमाथि जेनजी आन्दोलन भयो भने त हर्क साम्पाङज्यूलाई त पेल्ने रहेछ नि त यिनीहरूले त। ए जेनजी आन्दोलन पनि ए हर्क साम्पाङले गराएको हुनसक्छ, ए हर्क साम्पाङ पनि मिलेको हुनसक्छ भने जस्तै सुकुम्बासीलाई गर्ने पनि यही हर्क साम्पाङ हो भनेर जे पनि गर्न सक्छ क्या। सोझो मान्छेलाई चाहिँ नि, सोझो मान्छेलाई चाहिँ जस्तो पनि आरोप लगाउन सक्छ, हामी चुप लागेर बस्यौँ भने। र यो कुरा साँचो होइन भने चाहिँ लिगल एक्सन तरिकाले जानुपर्छ। यो भ्रमित सूचना कहिले कसले लेखेर लेख्नेको त ठिकै छ कि, तर बोलेर भन्दाखेरि चाहिँ अलिकति असर पर्छ क्या जनतालाई। त्यो भएर यो मान्छेलाई चाहिँ कोरियामा कुकुरलाई खाने व्यवस्था छ, यो कुकुरलाई चाहिँ कोरियाले कतिखेर खान्छ, नखाए नेपालमा खानु पर्यो है। सबैजना माटो प्रेमीहरू अब चाहिँ चुप लाग्नु हुँदैन। मलाई चाहिँ इरिटेट भइसक्यो क्या होइन। राजनीति हो, मैले बुझेँ, निष्ठामा गरिने राजनीति भनिरहेको छ, तर राजनीति गर्दा गर्दै हामी समर्थकहरूलाई एज अ हामीलाई हिट भइसक्यो क्या, सहन गाह्रो भइसक्यो क्या। म त फेरि गर्ने कुरालाई गरेको भन्छु, माटो होस् या धरती होस् या धरती होस् या आकाश होस् पाताल होस् होइन, म त सत्य नै हो कसम, म त मर्ने बेला पनि सत्य नै हुने हो। म खाँदिनँ एक रुपियाँ पनि, म माग्छु, सहयोग चाहियो भने सहयोग दिनेलाई म सहयोग माग्छु, फिर्ता पनि गर्छु होइन पछिको दिनमा। किनभने हामी मान्छे हो, हामीलाई कहिले आपद पर्न सक्छ, कहिले हामी खुसी हुन्छ, कहिले दुःखी हुन्छ, कुन बेला के हुन्छ।
घन्टीहरूको त दुई तिहाई मत मात्रै होइन नि, दुई तिहाई मत जत्तिकै काण्ड पनि रहेछ हौ साथीहरू। एकजना मान्छे काण्ड नभएको मान्छे छैन होला के। कति हाँस्नु, कोही सिंहदरबार जलाउने, कोही सहकारी ठग्ने, कोही विदेशी केटीलाई बुढी बोकाउने, कोही गाँजा तान्ने, काण्डै काण्ड भएकोहरू।
कि त मलाई कारवाही गर्न पर्यो, किनभने प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउनु पर्यो सभामुख महोदय भनेर हर्क साम्पाङले उठाउनु भयो। अब बिचरा सभामुखलाई पनि धेरै गाह्रो छ कि आफ्नो ड्युटी पुरा गरौँ भने अब हाम्रो सत्ता पक्ष भनौँ पुरा पूर्व पार्टी रिसाउला भन्ने डर, किनकि उहाँहरूको कनि कन्ट्रोलमा छैन यो प्रधानमन्त्री। मिडियाले जस्तो जे आउँछ होइन त्यसलाई नपताउनु भन्छु कि अलिकति यसो एनालाइज गर्नु कि मान्छेको बिहेभियर कस्तो हो, ब्याकग्राउन्ड कस्तो हो होइन। पार्टीको कन्ट्रोलमा छ जस्तो लाग्छ अहिले बालेन शाह प्लस बालेन शाहको एउटा सानो टिम के जसले चाहिँ मिडियाबाट चलाउँछ, मिडियाबाट यस्तो पिकमा राखिएको छ नि एउटा व्यक्तिको पपुल्यारिटी, अनि जसले चाहिँ बुझ्दैन है उहाँहरूलाई यस्तो गाह्रो हुन्छ कि म्यानिपुलेट गर्न सोसियल मिडियाबाट। अनि सोसियल मिडियामा जसले कन्टेन्ट क्रिएसन फर इक्जाम्पल 100 जनामा 90 जना चाहिँ घन्टीको बारेमा कन्टेन्ट बनाउनुहुन्छ, अनि हामीले कन्टेन्ट, हामीले राजनीति सिक्ने अथवा कोही व्यक्तिको बारेमा कस्तो ओपिनियन बनाउने भन्ने उहाँहरूले डिसाइड गर्नुहुन्छ। अनि है राइटलाई त राइट भन्नु पऱ्यो नि, यो सोसियल मिडियाबाट भेरी डेन्जरस हो, हामीलाई लाग्दैन होइन, बट it's very dangerous. कस्तो पोइन्टमा पुग्छ भन्ने कुरा त the history will say.
Rabi Bharat जाँदैछन् रे आफ्नो टोली लिएर, रवि भारत जाँदैछन् रे आफ्नो टोली लिएर, भारत भ्रमण सफल बनोस् नजाओस् है खेर। देशको बारे बोले रवि नचुके है त्यहाँ, त्यहाँ तिमी चुक्यौ भने जनता हार्छौ यहाँ। कोहीलाई दिएको थियो मुर्रा भैँसी नेपाल ठानी पेवा, तिमी बोकी आउनु रवि शान्तिको परेवा। बेचिएको भूमि फिर्ता मागे है त रवि, त्यसपछि झन् उच्च हुन्छ रवि तिम्रो छवि। छिमेकीसँग मिल्न पर्छ मिलेको त राम्रो, शिरको टोपी रातो झन्डा झुक्न नदेऊ हाम्रो। पहिला पहिला नेता जस्तो नचुके है तिमी, घुमाइ फिराइ चुकाइदेला नझुके है तिमी। शक्तिशाली नेता रवि भन्यो भारतैले, गोर्खालीको पहिचान यो नगुमाऊ है कहिले। हे जाऊ जाऊ रवि गोर्खाली बनी तिम्रा पाइला सफल हुन्छ पनि। जाऊ जाऊ रवि निर्धक्क बनी तिम्रा पाइला सफल हुन्छ पनि। नमस्ते, म बिन्दु कार्की। यिनै गीत सङ्गीत मार्फत ल्याउन मन थियो। कति भन्नु अस्वस्थ छु भनेर, अस्वस्थका बावजुद पनि मनमा शब्दको गाँठो परेर आउँछ, मुटु फुट्ला जस्तो हुन्छ अनि सन्देश दिन मन लाग्छ। यो मेरो आवाज मात्रै हो, जनताले चाहेको पनि यही हो। पहिलाभन्दा केही फरक होस् रवि दाईको भारत भ्रमण, जति शक्तिशाली नेता भनेको छ त्यो शक्तिशाली नै रहिरहोस्। रवि दाईमा चुक्ने झुक्ने काम नहोस्, मिल्नु राम्रो हो। कूटनीतिक तरिकाले आफ्नो देशको बारेमा धेरै कुरा गरेर फर्किनुहोला। देश बनाउनु छ, पहिलाको भन्दा केही फरक भ्रमण होस्, सफल रहोस्, सहज रहोस्। धन्यवाद।
जेनजी हत्या प्रकरणमा 3 जनालाई मुख्य दोषी बनाएको छ साथीहरू। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दोषी ठहर गरेको छ भने उनीलाई 5 वर्ष चुनाव लड्न नपाउने र 3 वर्षसम्म विदेश भ्रमणको लागि पनि रोक लगाएको छ भने उनीलाई अझ आवश्यक कानुन बनाएर उनीहरूलाई कानुन बनाएर थप कारवाहीको लागि सिफारिस पनि गरेको छ। आज मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको थियो भने यसमा थुप्रै मान्छेहरूलाई छानबिनको दायरामा ल्याउनको लागि सिफारिस गरिएको छ। यसमा रासोपाका 15 जना सांसदहरूलाई छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने बताएको छ। त्यसमा जेल तोडेर भागेको भनेर चाहिँ रवि लामिछानेलाई दोषी देखाएको छ भने बाँकी अरू 14 जना सांसदलाई पनि छानबिन गर्नुपर्ने बताइएको छ। यो कहानीमा सबैभन्दा ट्विस्ट त के लाग्यो त भन्दाखेरि जेनजी आन्दोलनपछि त्यो आन्दोलनको छानबिन, त्यो घटनाको छानबिन गर्नको लागि बनेको छानबिन आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई समेत छानबिन गर्नको लागि सिफारिस गरेको छ, अनुसन्धान गर्नको लागि सिफारिस गरेको छ भने जेनजी आन्दोलनपछि बनेको सरकारको प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङलाई पनि छानबिन गर्नको लागि, अनुसन्धान गर्नको लागि सिफारिस गरेको छ। थुप्रै अभियन्ताहरूलाई पनि छानबिन गर्नको लागि सिफारिस गरेको छ। तर यहाँ विपक्षी दलहरूले खरानी ग्याङको नाइके भनेर आरोप लगाउँदै गरेका पात्र बालेन शाहको नाम भने कहीँ कतै पनि छैन, कहीँ कतै पनि छैन। उनको नाम कहीँ कतै पनि मुछिएको छैन। उनलाई अनुसन्धान गर्ने भन्नेमा पनि सिफारिस छैन, केही पनि छैन। विशेष गरी विपक्षी दलहरूले बालेन शाहलाई खरानी ग्याङको नाइके भनेर एकदमै धेरै आरोप लगाएको देखिन्छ। उनीलाई नै नाइके भनेर भनिन्छ, तर कहीँ कतै पनि उनको नाम सिफारिस गरिएको छैन, न त छानबिन न त केही, कहीँ कतै पनि उनको सम्बन्ध देखाएको छैन। अब यो दुईवटा ट्विस्ट लाग्यो साथीहरू। जेनजी आन्दोलनको घटनाको छानबिन गर्नको लागि बनेको आयोगको अध्यक्षलाई यहाँ सिफारिस गरिएको छ छानबिनको लागि, तर जसलाई चाहिँ विपक्षी दलहरूले चाहिँ खरानी ग्याङको नाइके, ट्यापे, सिंहदरबार यसैले जलायो भनेर भनिन्थ्यो, त्यो बालेन शाहको नाम कहीँ कतै पनि छैन।
अन्य सांसदहरूले पनि कहाँ के समस्या छ हैन, कहाँ के चिजको अभाव छ भन्ने त्यस्तो त्यस्तो कुराहरू खोजी गर्दै र सदनमा आएर त्यो कुराहरूको प्रस्ताव राख्छ र सरकारलाई त्यो चिज पुर्याइदिनु भनेर माग गर्छ हैन। तर हर्क साम्पाङ भने हैन के म छक्क पर्छु के हैन। र हर्क साम्पाङ भने जतिखेर पनि बालेन शाह हैन, प्रधानमन्त्री बालेन शाह किन आएन, बालेन शाह आएन नि म पनि बस्दिनँ भन्दै निस्केर गएको गाई गर्छ हैन। हिजो अस्ति पनि गएको थियो, आज पनि गयो हैन। अनि हर्क साम्पाङले चाहिँ ती बालेन शाहलाई मात्रै खोज्ने किन के खासमा हैन? उहाँको समस्या के के छ हैन, जनताको समस्या उहाँलाई त अरू जनताहरूले पनि भन्नुभएको होला नि त, कि जनताहरू पनि त्यस्तै हो हैन, समस्या समस्या छोडिदियो बालेन शाहलाई मात्रै खोज्ने हो कि हैन, त्यस्तो मात्रै देखेँ कि म चाहिँ हैन। आजसम्म हर्क साम्पाङले कुनै जनताको समस्या लिएर त्यहाँ सदनमा भनेको छ त? छैन नि। जतिखेर पनि बालेन शाह खोइ, बालेन शाह खोइ, आखिर के हो के है? म छक्कै पर्छु कि तपाईँहरूलाई कस्तो लाग्छ त?